नमस्ते, बैंकिङ विथ अर्जुन हामी युट्युब च्यानलमा फेरि स्वागत गर्न चाहन्छु। एचआरएमकै अर्को पार्ट हो। यसमा चाहिँ म objective of HRM human resource म्यानेजमेन्टका उद्देश्यहरू के कस्ता रहेका छन् भनेर यो भिडियो मार्फत ल्याउनेछु। एकदमै महत्त्वपूर्ण टपिक छ, धेरै पटक यो क्वेसन सोधेको छ, सहायक लेभलमा भन्नुहोस् अथवा अफिसर लेभलमा भन्नुहोस्। हामीले यति पोइन्टहरू तपाईँहरूले थाहा पाउनुभयो भने पक्कै पनि पुग्छ है। मैले चाहिँ लगभग 14-15वटा पोइन्टहरू ल्याएको छु नेपाली र इङ्ग्लिस दुवैमा। आजको भिडियोमा यो चाहिँ रहनेछ एकदमै इम्पोर्टेन्ट। यो क्वेसन आन्सर भन्ने नै भयो, भने जस्तै नै भयो तपाईँहरूको लागि। यो क्वेसनबाट सरी यो भिडियोबाट तपाईँहरूले नोट बनाउनु भयो भने पक्कै पनि बेनिफिट हुनेछ, फ्रुटफुल हुनेछ है त तपाईँहरूको लागि भन्दै आउनुहोस् अब लागू विषयवस्तुतिरै ह्युमन रिसोर्स म्यानेजमेन्टका ओब्जेक्टिभहरू के कस्ता रहेका छन् भन्ने बारेमा हेरौँ। धेरै एक्सप्लेन नगरिकन म सरसर्ती रूपमा भन्नेछु के कस्ता रहेका छन्। म यसलाई छोटो मिठो बनाउने प्रयास गर्नेछु है त भिडियोलाई। एक नम्बरमा रहेको छ सङ्गठनका लक्ष्य तथा उद्देश्यहरूलाई केन्द्रबिन्दु बनाई मानव संसाधन परिचालन गर्नु यसको प्रमुख उद्देश्य हो भनेर भन्यौँ। यसका सङ्गठनका लक्ष्यहरू हुन सक्छन्, सङ्गठनका उद्देश्यहरू हुन सक्छन्, लक्ष्य उद्देश्यहरू हुन सक्छन्। हो ती लक्ष्य अथवा उद्देश्यहरूलाई एउटा केन्द्रबिन्दुमा राख्ने, एउटा त्यसलाई सेन्टरमा राख्ने, राखेर चाहिँ मानव संसाधनलाई चाहिँ परिचालन गर्नु, मानव संसाधनको उपयोग गर्नु अथवा भन्नुहोस् मानव संसाधनको प्राप्ति गर्नु, उपयोग गर्नु, विकास गर्नु, उपयोग गर्नु, सम्भार गर्नु नै यसको प्रमुख उद्देश्य हो भनेर यसले भन्यो। सङ्गठनका लक्ष्य जस्तो नेपाल राष्ट्र बैङ्कका उद्देश्यहरू हेर्नुहोस् त, नेपाल राष्ट्र बैङ्क एक्ट 2058 अनुसार राष्ट्र बैङ्कका तीनवटा उद्देश्यहरू हो। ती तीनवटा उद्देश्यहरू प्राप्ति गर्नका लागि राष्ट्र बैङ्कले के गर्ने भयो? मानव संसाधनको परिचालन गर्ने भयो। या भन्नुहोस् राष्ट्रिय वाणिज्य बैङ्कका आफ्ना उद्देश्य छन्, या भन्नुहोस् अन्य नेपाल बैङ्कका आफ्ना उद्देश्यहरू छन्, अथवा भन्नुहोस् प्राइभेट सेक्टरका आफ्ना उद्देश्यहरू हुन सक्छन् भने हो ती उद्देश्य प्राप्तिका लागि उनीहरूले के गर्छन् त भन्दाखेरि मानव संसाधनको परिचालन गर्ने गर्छन् भनेर भन्यो। अब यही कुरालाई मैले इङ्ग्लिसमा राखेँ। The main objective is to mobilize human resources by keeping the organization's goal and objective at the center भनेर भन्यो। केन्द्रबिन्दुमा राखेर चाहिँ के गर्ने त भन्दाखेरि मानव संसाधनको परिचालन गर्ने भनेर भन्यो। त्यसै गरी दुई नम्बर उद्देश्य के भन्यो भने सङ्गठनमा उपयुक्त जनशक्ति योजना तयार गर्नु, to prepare an appropriate man power यानि कि human resource plan for the organization भनेर भन्छ। कुनै पनि सङ्गठनका लागि जनशक्ति योजना तयार गर्नु। जनशक्ति योजनाले के गर्छ भन्दाखेरि कुन समयमा, कुन पदमा, कुन तहमा, हैन, कति जनसङ्ख्या, कस्ता अनुभव भएका, कस्ता सिप भएका, कति योग्यता भएका, कति क्षमता भएका जनशक्तिहरू के गर्ने त भन्दाखेरि भर्ना गर्ने भनेर के गरेको त भन्दाखेरि तयार गरिएको एउटा योजना नै के हो त भन्दाखेरि मानव संसाधन अथवा जनशक्ति योजना हो, अथवा जनशक्ति व्यवस्थापन, जनशक्ति योजना भनेर भनिन्छ। यसले चाहिँ भविष्यमा आवश्यक पर्ने कर्मचारीहरूको वर्तमानमा के गर्ने गर्छ भन्दाखेरि प्रक्षेपण गर्ने गर्छ। जस्तै मानौँ अबको 2 वर्षपछि सङ्गठनमा कस्तो किसिमको जनशक्ति आवश्यक पर्छ, कस्तो योग्यता भएको जनशक्ति आवश्यक पर्छ, कस्तो क्षमता भएको जनशक्ति आवश्यक पर्छ भनेर वर्तमानमा तयार गरिने जुन योजना छ, जुन प्रक्षेपण छ, त्यसलाई चाहिँ के भनिन्छ भन्दाखेरि जनशक्ति योजना भनिन्छ। जुन जनशक्ति योजना तयार गर्नु चाहिँ अर्को मानव संसाधन व्यवस्थापनको अर्को उद्देश्य हो भनेर भन्यो। त्यसै गरी नम्बर 3 मा सङ्गठनका लागि आवश्यक योग्य, दक्ष, अब्बल मानव संसाधन प्राप्त गर्नु, to acquire competent, qualified and capable human resources required for organization भनेर भन्यो। सङ्गठनका लागि योजना मात्र तयार गरेर भएन, सङ्गठनका लागि सङ्गठनका उद्देश्य प्राप्ति गर्नका लागि, सङ्गठनका उद्देश्यहरूलाई सजिलैसँग प्राप्ति गर्नका लागि आवश्यक पर्ने हैन जनशक्तिहरू, त्यस्ता जनशक्ति कस्ता भन्दाखेरि दक्ष जनशक्ति, योग्य जनशक्ति, अब्बल जनशक्ति, अनुभवी जनशक्ति प्राप्ति गर्नु चाहिँ अर्को महत्त्वपूर्ण उद्देश्य हो मानव संसाधन व्यवस्थापनको। त्यसै गरी नम्बर चौथोमा उद्देश्य भनेको सङ्गठनमा उपलब्ध मानव स्रोतलाई सबल, सक्षम र सामूहिक तुल्याउनु, to make the available human resources strong, capable and team oriented भनेर अर्को उद्देश्य के भन्यो भन्दाखेरि मानव संसाधनलाई चाहिँ तपाईँको सबल बनाउनु, सक्षम तुल्याउनु र सामूहिक तुल्याउनु अर्को उद्देश्य हो भनेर भन्यो।
उनीहरूलाई विभिन्न किसिमका तालिमहरू दिएर, उनीहरूलाई विभिन्न किसिमका गोष्ठी सेमिनारहरूमा सहभागी गराएर, उनीहरूलाई विभिन्न किसिमका तपाईँका अभिमुखीकरणका तालिमहरू दिएर लगायतका तालिमहरू प्रदान गरेर उनलाई चाहिँ प्रशिक्षण गराएर चाहिँ सबल बनाउने, सक्षम तुल्याउने काम चाहिँ कसले गर्छ भन्दाखेरि मानव संसाधन व्यवस्थापन अन्तर्गत हुँदो रहेछ। अर्को उद्देश्य भनेको कर्मचारीलाई right man in right place in right टाइममा पदस्थापन गर्नु, to place the right person in the right place at the right time भनेर भन्यो। कुनै पनि व्यक्तिलाई सही ठाउँमा, सही समयमा, सही तरिकाले पदस्थापन गर्नु चाहिँ मानव संसाधन व्यवस्थापनको अर्को उद्देश्य हो। इकोनोमिकसँग सम्बन्धित एक्सपर्ट छ भने इकोनोमिक रिलेटेड तपाईँको रिसर्च डिपार्टमेन्टमा, अथवा तपाईँको म्यानेजमेन्टसँग सम्बन्धित एक्सपर्ट छ भने म्यानेजमेन्ट अथवा एचआरएम विभागहरूमा, जुन मान्छेसँग जस्तो किसिमको क्यापासिटी छ, जुन मानव संसाधनसँग अथवा मान्छेसँग जस्तो किसिमको क्षमता छ, दक्षता छ, योग्यता छ, त्यहीसँग सम्बन्धित विभागहरूमा, त्यहीसँग सम्बन्धित तपाईँको युनिटहरूमा, त्यहीसँग सम्बन्धित तपाईँको फाँटहरूमा के गर्ने त पदस्थापन गर्ने कार्य। अर्को उद्देश्य भनेको के हो त भन्दाखेरि मानव संसाधन व्यवस्थापनको उद्देश्य हो भनेर भन्यो। जसलाई फिट, जुन ठाउँमा जो व्यक्ति फिट हुन्छ त्यही ठाउँमा चाहिँ के गर्ने त पदस्थापन गरिदिने। अर्को भनेको सङ्गठनमा कार्यरत जनशक्तिलाई तालिम तथा विकासमा दक्षता र क्षमता अभिवृद्धि गर्नु, to enhance the skills and capabilities of the working workforce through training and deployment भनेर भन्यो। भनेको मानव संसाधनलाई विभिन्न किसिमका तालिम विकास मार्फत चाहिँ उसको योग्यता, उसको क्षमता, उसको स्किल्सहरू इन्हान्स गर्ने, उसको क्यापेबिलिटिजहरू इन्हान्स गर्ने, उसको क्यापासिटीहरू इन्हान्स गर्ने काम चाहिँ मानव संसाधन व्यवस्थापनले गर्छ। यो पनि अर्को महत्त्वपूर्ण उद्देश्य हो। अर्को उद्देश्य भनेको 7 नम्बर मानव संसाधनको सम्भार, गुनासो सुनवाई तथा सुरक्षा गर्नु, to ensure the welfare, grievance handling and security of human resources भनेर भन्यो। अर्को उद्देश्य भनेको कर्मचारीहरूको सम्भार गर्ने, मेन्टेनेन्स गर्ने, उनीहरूको गुनासो हुन सक्छन् कर्मचारीका, ती गुनासोहरूको सम्बोधन गर्ने, ती गुनासोहरूको सुनवाई गर्ने र कर्मचारीहरूको के गर्ने त भन्दाखेरि सुरक्षा पनि गर्ने, सेक्योर पनि गर्ने काम कसले गर्छ भन्दाखेरि मानव संसाधन व्यवस्थापन अन्तर्गत गर्ने भयो। अर्को भनेको सङ्गठनात्मक प्रतिस्पर्धात्मक क्षमताको अभिवृद्धि गर्नु, to enhance the competitive capacity of the organization भनेर भन्यो। अर्को भनेको के हो भने सङ्गठनात्मक प्रतिस्पर्धात्मक क्षमता, कम्पिटेटिभ क्यापासिटी के गर्ने, इन्हान्स गर्ने अर्को महत्त्वपूर्ण उद्देश्य हो। उत्प्रेरित र मनोबलयुक्त मानव स्रोतको निर्माण एवं विकास गर्नु, to build and develop motivated and high moral human resources भनेर भन्छ। उत्प्रेरित एउटा हाइली मोटिभेटेड इम्प्लोइ अथवा हाइली मोरल इम्प्लोइको अथवा मानव संसाधनको निर्माण गर्नु, विकास गर्नु अर्को महत्त्वपूर्ण उद्देश्य हो। अर्को उद्देश्य भनेको मानव संसाधनको वाञ्छित एवं वैज्ञानिक उपयोग गर्नु भनेर भन्छ, to ensure desirable and scientific utilization of human resources भनेर भन्यो। अर्को उद्देश्य के रहेछ भन्दाखेरि मानव संसाधनको वाञ्छित एवं वैज्ञानिक उपयोग गर्नु, सही तरिकाले व्यवस्थापन गर्नु, मेन्टेनेन्स गर्नु अर्को काम रहेछ, युटिलाइजेसन गर्नु अर्को महत्त्वपूर्ण काम रहेछ, अर्को उद्देश्य रहेछ मानव संसाधन व्यवस्थापनको। त्यसै गरी नम्बर 11 मा उद्देश्य भनेको के हो त भन्दाखेरि मानव संसाधनलाई उच्च उत्प्रेरणा, मनोबल अभिवृद्धि गरी उत्पादकत्वमा वृद्धि गर्नु, to increase productivity by enhancing motivation and moral of human resources भनेर भन्यो। अर्को महत्त्वपूर्ण उद्देश्य भनेको के रहेछ भन्दाखेरि मानव संसाधनलाई चाहिँ उच्च उत्प्रेरणा र मनोबलयुक्त, उत्प्रेरितयुक्त, उच्च मनोबल भएका कर्मचारीमा वृद्धि गर्नु, उच्च उत्प्रेरणा भएका कर्मचारीहरूमा बनाई उनीहरूको उत्पादकत्व ओभरअलमा अर्गनाइजेसनलको तपाईँको प्रोडक्टिभिटीमा इन्क्रिज गर्नु, उत्पादकत्वमा बढाउनु अर्को उद्देश्य। सङ्गठनका लक्ष्य तथा कर्मचारीहरूका लक्ष्यहरूलाई मिलाउनु अथवा मिलान गर्नु, to align organizational goals with employees goal भनेर भन्छ। सङ्गठनका आफ्ना लक्ष्यहरू हुन सक्छन्, व्यक्तिका पनि आफ्ना लक्ष्यहरू हुन सक्छन्, उद्देश्यहरू हुन सक्छन्। ती दुईटाको बिचमा के गर्नु त भन्दाखेरि अलाइन गर्नु, मिलन गर्नु, मिलान गर्नु चाहिँ अर्को महत्त्वपूर्ण उद्देश्य हो। त्यसै गरी 13मा कार्य सम्पादनमा आधारित पुरस्कार प्रणाली अवलम्बन गर्नु, to adapt a performance based reward system. जसले राम्रो कार्य सम्पादन गरेको छ, जसले उत्कृष्ट कार्य सम्पादन गरेको छ, जसले भनौँ पर्फर्मेन्समा एकदमै उत्कृष्ट काम गरेको छ, त्यस्ता मान्छेहरूलाई, त्यस्ता कर्मचारीलाई चाहिँ उसको पर्फर्मेन्सको आधारमा पुरस्कार यानि कि रिवार्ड सिस्टम अवलम्बन गर्नु, रिवार्ड सिस्टम प्रदान गर्नु अर्को महत्त्वपूर्ण उद्देश्य हो मानव संसाधन व्यवस्थापनको। त्यसै गरी अर्को रहेको छ वृत्ति विकासका अवसरहरूको उचित व्यवस्थापन गर्नु, to properly manage career development opportunities भनेर भन्छ। करियर यानि कि वृत्ति विकास, कर्मचारीले तपाईँको आफ्नो वृत्ति विकासको, आफ्नो वृत्तिको विकास होस् भन्ने चाहिरहेको हुन्छ। आफू एउटा पोजिसनमा आइसकेपछि त्यो पोजिसनबाट म माथिल्लो लेभलमा यति टाइमपछि पुगोस् भन्ने उसले अपेक्षा गरिरहेको हुन्छ। हो, उसको वृत्ति यानि कि करियरको डेभलपमेन्ट पाथलाई चाहिँ सहज बनाउनका लागि यस्ता किसिमका करियर डेभलपमेन्ट अपर्च्युनिटीहरू दिने, जसमार्फत उसलाई अध्ययन हुनसक्छ, हैन, उसलाई तालिमहरू प्रदान गरेर हुनसक्छ, उसलाई चाहिँ विभिन्न किसिमका गोष्ठी सेमिनारहरू मार्फत प्रशिक्षण गरेर हुनसक्छ, अथवा उसको ओभरअलमा तपाईँको वृत्ति विकास गरेर पनि हुन सक्ने भयो। उसलाई अथवा कम्पिटेटिभ उसमा के गर्ने र भन्दाखेरि कम्पिटेटिभ रूपमा उसलाई सक्षम बनाएर हुन सक्ने भयो। के गरेर हुनसक्छ जस मार्फत चाहिँ उसको समग्रमा तपाईँको कर्मचारीको वृत्तिको विकास होस्, हो त्यो किसिमका अवसरहरू चाहिँ के गर्नुपर्छ, प्रदान गरिनु पर्दछ भनेर भन्यो। अर्को उद्देश्य भनेको मानव संसाधनलाई चाहिँ तपाईँको सङ्गठनप्रति समर्पित बनाउनु, to make human resources committed to the organization भनेर भन्यो। एउटा मानव संसाधन भनेको त्यहाँ काम गर्ने कर्मचारी, त्यहाँ काम गर्ने कामदार, त्यहाँ काम गर्ने श्रमिक हो। त्यो श्रमिकलाई चाहिँ सङ्गठनप्रति प्रतिबद्ध बनाउने, समर्पित बनाउने, सङ्गठन छोडेर नजाओस् भन्ने किसिमको बनाउने। यो कसरी बनाउन सकिन्छ भने त्यही करियरका कुराहरू, अटोनोमीका कुराहरू, बेटर कम्युनिकेसनका कुराहरू, करियर डेभलपमेन्टका कुराहरू, कम्पेन्सेसनका कुराहरू, फ्लेक्सिबिलिटी, उसलाई काममा स्वतन्त्रताका कुराहरू दिएर हुन सक्ने भयो, हैन, ग्रोथ, हैन, करियर ग्रोथका कुराहरू, हैन, तपाईँका ट्रेनिङका कुराहरू, डेभलपमेन्टका कुराहरू हो लगायतका कुराहरूलाई दिएर चाहिँ उसलाई चाहिँ सङ्गठनप्रति प्रतिबद्ध बनाउन सक्ने हो। तपाईँको मोटिभेसनमा पनि तपाईँको फाइनेन्सियल मोटिभेसन, नन फाइनेन्सियल मोटिभेसनहरू प्रदान गरेर सङ्गठनलाई चाहिँ सङ्गठनप्रति समर्पित बनाउन सकिन्छ। यो पनि गर्ने काम पनि मानव संसाधन व्यवस्थापनले गरिरहेको हुन्छ। अर्को भनेको सङ्गठनमा 16मा सङ्गठनमा तपाईँको कर्मचारीको कार्यविवरण र कार्यढाँचा तयार गर्नु, to prepare job description and work structure for employees in organization भनेर भन्यो। कार्य विवरण तयार गर्ने। कार्य विवरणले के दिन्छ भन्दाखेरि कुनै पनि पदमा बसिसकेपछि कुनै पनि पदमा रहेको कर्मचारीले त्यो पदमा रहिरहँदा के के काम गर्ने, कस्तो कामहरू गर्ने, उसको जिम्मेवारी के हो, उसको अथोरिटी के हो, उसको रेस्पोन्सिबिलिटी के हो, को मातहत काम गर्ने, उसका अन्डरमा कतिजना कर्मचारी रहने भन्ने बारेमा तयार गरिएको विवरण नै के हो त भन्दाखेरि जब डिस्क्रिप्सन हो नि त। हो, त्यो जब डिस्क्रिप्सन तयार गर्नु पनि मानव संसाधन व्यवस्थापन अन्तर्गतकै अर्को महत्त्वपूर्ण उद्देश्य हो। जस्तो एउटा सहायक निर्देशक पदमा कार्यरत रहेको कर्मचारी एउटा विभागमा छ, विभागको पनि एउटा युनिटमा होला, त्यो युनिटको कुन युनिटमा हो त, त्योसँग सम्बन्धित उसले त्यो विभागमा पदस्थापन भइसक्यो, त्यो पदमा बहाल रहन्जेलसम्म हुन्जेलसम्म के के काम गर्ने, कसरी गर्ने, उसका कामहरू के हुने, कर्तव्यहरू के हुने, जिम्मेवारीहरू के हुने भन्ने बारेमा को प्रति रेस्पोन्सिबल हुने, को प्रति उत्तरदायी हुने भन्ने किसिमका कुराहरू कार्यविवरणमा आउने भएर त्यो कार्यविवरण पनि तयार गर्नु अर्को महत्त्वपूर्ण उद्देश्य हो। अर्को भनेको कार्यढाँचा तयार गर्नु, उसको जब स्ट्रक्चर तयार गर्नु पनि महत्त्वपूर्ण हुन्छ मानव संसाधन व्यवस्थापन अन्तर्गत उद्देश्य अन्तर्गत। अर्को भनेको प्रभावकारी योजना मार्फत सङ्गठनमा हुने अन्डर स्टाफिङ र ओभर स्टाफिङलाई न्यूनीकरण गर्नु, to minimize under staffing and over staffing in the organization through effective man power planning अथवा ह्युमन रिसोर्स प्लानिङ भनेर पनि यहाँनिर भन्न सकिन्छ, अथवा यहाँनिर तपाईँ भन्न सक्नुहुने भयो होइन, एचआर प्लानिङ भनेर पनि भन्न सकियो होइन, ह्युमन रिसोर्स प्लानिङ हो। जनशक्ति योजना मार्फत मैले अघि भने जनशक्ति योजना भनेको वर्तमानमा तयार गरिन्छ, के का लागि भन्दाखेरि भविष्यका लागि, जस मार्फत चाहिँ हामीले भविष्यका लागि अहिले नै हामीले योजना तर्जुमा गऱ्यौँ भने, अहिले नै हामीले भविष्यका एचआरको ह्युमन रिसोर्सहरूको प्लानिङ गऱ्यौँ भने, प्रक्षेपण गऱ्यौँ भने त्यो बेला हुन सक्ने होइन, सङ्गठनमा हुन सक्ने जुन अन्डर स्टाफिङ छ अथवा ओभर स्टाफिङ छ, हो त्यसलाई न्यूनीकरण गर्नु पनि अर्को मानव संसाधन व्यवस्थापनको महत्त्वपूर्ण काम हो अथवा उद्देश्य हो भनेर भन्यौँ। र समग्रमा चाहिँ 18मा चाहिँ ह्युमन रिसोर्स व्यवस्थापनको अर्को ओब्जेक्टिभ भनेको अन्त्यमा समग्रमा मानव संसाधन यानि कि मानव संसाधनको रिक्रुटमेन्ट टु तपाईँको पोस्ट रिटायरमेन्टसम्मका क्रियाकलापहरूलाई अवलम्बन गर्नु अथवा प्रभावकारी ढङ्गले तपाईँको के गर्नु त भन्दाखेरि अवलम्बन गर्नु, अपनाउनु। Overall to adopt activities ranging from human resource recruitment to post retirement management भनेर भन्यो। तपाईँको इफेक्टिभ तरिकाले, प्रभावकारी तरिकाले तपाईँका रिक्रुटमेन्ट टु पोस्ट रिटायरमेन्टसम्मका क्रियाकलापहरूलाई, गतिविधिहरूलाई अथवा भन्नुहोस् एक्टिभिटिजहरूलाई चाहिँ के गर्नु त भन्दाखेरि अवलम्बन गर्नु अथवा अपनाउनु नै के हो त भन्दाखेरि मानव संसाधन व्यवस्थापनको अर्को महत्त्वपूर्ण के हो, उद्देश्य हो भनेर हामी भन्न सक्ने भयौँ। साथीहरू, यी भए तपाईँका मानव संसाधन व्यवस्थापनका उद्देश्यहरू के कस्ता रहेका छन् भन्ने सन्दर्भमा झन्डै झन्डै मैले 18वटा उद्देश्यहरू यहाँ तपाईँहरूको माझमा पस्के। यी 18वटा उद्देश्यहरू, 18का 18 कुराहरूलाई याद गराउन सके त, तपाईँले थाहा पाउन सके त सजिलो भयो। तर तपाईँले त्यो मध्ये पनि 10वटा जति तपाईँले याद गर्नुभयो भने, सम्झिनुभयो भने पक्कै पनि इक्जाममा लेख्न सजिलो हुन्छ। तर त्यति धेरै गाह्रो चाहिँ छैन है। उद्देश्यहरू तपाईँले लिङ्केज गरेर पढ्यो भने एकदमै सजिलो छ हैन। तपाईँको सुरुमा प्लानिङ हुन्छ, प्लानिङ पछि एउटा त्यो हामीले एचआरएमको बुक छ नि, तपाईँले एउटा पल्टाउनु होला त, आज मैले भने तपाईँहरूलाई एचआरएमको जुन बुक छ हाम्रो, एचआरएमको बुकको सुरुको पार्टदेखि अन्तिम पार्टसम्म के के छन् ती च्याप्टरहरू हो, तिनै च्याप्टरमा भएका ती टपिकहरू छन् नि, ती टपिक राखेका छन् नि, हो ती चाहिँ सबै काम यही अन्तर्गत पर्ने हुन् के, मानव संसाधन व्यवस्थापनका उद्देश्य अन्तर्गत। एउटा कुरा तपाईँहरूलाई भने, जस्तो कार्य विश्लेषण छ, योजना, मानव संसाधन योजना छ हैन, कार्य विश्लेषण, कार्य विवरण सम्बन्धी छ, तालिम छ, भर्ना छ हैन। त्यो बुक नै के हो त, एउटा ह्युमन रिसोर्सको हो के, ह्युमन रिसोर्सकै बुकमा ती कुराहरू सबै हुन्छन् के। यो पनि मैले तपाईँहरूलाई जानकारी गराएँ हैन, हेर्नु होला त्यो बुक। ह्युमन रिसोर्स पहिलो च्याप्टर भयो, त्यसपछिको च्याप्टरमा तपाईँको प्लानिङ गर्ने, रिक्रुटमेन्ट गर्ने हैन, त्यो सिलेक्सन गर्ने, त्यसपछि बनाइसकेपछि तपाईँको डिप्लोमेन्ट गर्ने, ट्रेनिङहरू दिने, डिप्लोमेन्ट गर्ने हैन। त्यसपछि तपाईँको के हुनसक्छ, उसलाई चाहिँ मेन्टेनेन्स सम्बन्धीका कुराहरू, मोटिभेसनका कुराहरू हुन सक्छन्, ट्यालेन्ट म्यानेजमेन्टलाई बचाइराख्ने कुराहरू हुन सक्छन् हैन, एउटा तपाईँको पर्फर्मेन्स इभ्यालुएसनका कुराहरू हुन सक्छन्, करियर डिप्लोमेन्टका कुराहरू हुन सक्छन्, लगायतका कुराहरू त्यसमा के छन् त एउटा सिरियल बेस सिक्वेन्समा दिएको हुन्छ। त्यही कुराहरू तपाईँले सम्झिनुभयो भने यसका उद्देश्यहरू लेख्न त्यति गाह्रो छैन। साथीहरू, यति भन्दै विषयवस्तु के कति लाग्यो साथीहरू, भिडियोलाई छोटो मिठो बनाउने प्रयास गरेको छु। भिडियो मन परेमा लाइक, सेयर, कमेन्ट गर्न नबिर्सनुहोला। यदि युट्युब च्यानलमा कोही नयाँ हुन्छ भने सब्सक्राइब गर्न चाहिँ नबिर्सनुहोला साथीहरू। यस्तो किसिमको ट्रिकहरू, यस्ता किसिमका भिडियोहरू आगामी दिनमा आइ नै रहनेछ।